नमस्कार, म केशव प्रसाद बस्तोला। म पोर्चुगलको बारेमा धेरै नै जानकारी, कैयौँ पत्रकारहरू हुनुहुन्छ, कैयौँ टिकटकबाट जानकारी दिइराख्नु भएको छ, मलाई त्यो बारेमा केही थाहा छैन। मैले अहिले यहाँको सरकारी कूटनीतिक तर्फबाट मैले जानकारी पाएअनुसार अब पोर्चुगलमा तपाईँहरू सामान्य काम गरेर अर्को देश बसेर ट्याक्स हालेर यहाँ कुनै कम्पनीबाट ट्याक्स हालेर तपाईँले फिङ्गर भए पनि तपाईँको कार्ड आउने सम्भावना कम भइसकेको छ। र सरकारले अब तपाईँ जुन कम्पनीबाट काम गर्नुभएको छ त्यो कम्पनीबाट तपाईँको एकाउन्टमा पैसा गएकै हुनुपर्ने र त्यस्तो रुल सरकारले ल्याउँदैछ। र कैयौँ व्यक्तिहरूले यो यहाँबाट फिङ्गर भएर कार्ड आयो, यो कन्सल्टेन्सीबाट कार्ड आयो भनेर हाल्दै गर्दा कि हाम्रै तमाम नेपालीहरूलाई अप्ठ्यारो परिरहेको छ। कसैले आफ्नो व्यापार बिजनेसको लागि आफ्नो प्रचार गर्दै गर्दा कुनै न कुनै तर्फबाट कोही न कोही नेपालीहरू यहाँको सरकारमा सामेल हुनुहुन्छ, उहाँहरूले त्यो कुरा सरकारलाई भन्नुपर्ने हुन्छ। सरकारसँग शपथ खाइसकेपछि एउटा चाहिँ उहाँको दायित्व हुन्छ र कुनै पनि गलत काम सरकारलाई जानकारी दिने उहाँको दायित्व हुन्छ भने कैयौँ नेपालीहरू सेफमा काम गर्नुहुन्छ, कैयौँ नेपालीहरू प्रधानमन्त्रीको चाहिँ स्वकीय सचिव पनि हुनुहुन्छ होला, कैयौँ नेपालीहरू राष्ट्रपतिको सचिव हुनुहुन्छ होला, कैयौँ नेपालीहरू सल्लाहकार हुनुहुन्छ होला। उहाँहरूले यो कुरा राखिसकेपछि अब सांसदमा यो कुरा गइसकेको छ र कैयौँ नेपालीहरूले अरूको कन्ट्रिब्युन्तीमा कम्पनी खोलेर उहाँको चाहिँ दिविधा तपाईँको फिनान्समा ट्याक्स तिर्नुभएको रहन्छ, उहाँको विभिन्न व्यक्तिहरूलाई ट्याक्स बेच्नुभएको रहेछ, त्यो पनि यहाँको सरकारले थाहा पाइसकेको छ। र अब ती व्यक्तिहरूलाई ठुलो मुद्दा लाग्दैछ र यहाँका पोर्चुगलका विभिन्न न्युजहरूमा त्यो न्युज आयो भने त्यो कुनै जिल्लाको, कोही बागलुङ जिल्लाको हुनुहोला, कोही म्याग्दी जिल्लाको हुनुहोला, कोही पर्वत जिल्लाको हुनुहोला, कोही माफिया हुनुहोला, कोही राम्रो व्यक्ति हुनुहोला, कोही नराम्रो व्यक्ति हुनुहोला, कुनै एकजना व्यक्तिले गर्दा समस्त जिल्लाको नै बेइज्जत र नेपालको नै बेइज्जत हुने स्थिति आइरहेको छ। र यदि तपाईँहरूलाई त्यस्तो कसैलाई प्रमाण चाहियो भने मसँग कैयौँ नेपालबाट भाइहरूले तमसुक पठाउनु भएको छ, माल्टा ल्याउँछु भनेर मान्छेले ठगेर पोर्चुगल आउनुभएको र कैयौँ भाइ एकजना एजेन्ट डेनमार्क हुनुहुन्छ अरे, एकजना एजेन्ट पोर्चुगल हुनुहुन्छ अरे, उहाँले 14 लाख रुपियाँ दिनुभएको रहेछ एकजना बराबर भने त्यस्ता 15 जना भाइहरू छन्। उहाँहरूले मलाई बकाइदा नेपाल सरकारको, नेपालको पुलिस कैलालीमा चाहिँ उहाँहरूले गरेको चाहिँ निवेदनै मलाई पठाउनु भएको छ र त्यो पैसा लिने एजेन्टले आफ्नो बुवाको एकाउन्टमा पैसा हाल्नुभएको रहेछ र उहाँलाई त्यो नेपालमा हालेको केस यति पोर्चुगिज भाषामा बनाएर यहाँको सेपमा कसैले पनि दिइयो भने तपाईँको कार्ड बन्ने सम्भावना कम हुन्छ। र डेनमार्क हुने जुन भाइ हुनुहुन्छ या दाई को हो तपाईँले पैसा लिनुभएको, उहाँ पनि सतर्क हुनुहोला। तपाईँको नाममा केस परिसकेपछि त्यसलाई चाहिँ ट्रान्सलेट गरेर तपाईँको चाहिँ त्यहाँको सरकारमा बुझाइसकेपछि तपाईँ बच्न सक्नुहुन्न। तपाईँले आफ्नो श्रीमतीको नाममा पैसा हाल्नुभएको रहेछ, तपाईँले आफ्नो बुवाको नाममा पैसा हाल्नुभएको रहेछ, त्यो भयो भने कैयौँ व्यक्तिहरू फस्नुहुनेछ। र कैयौँ पोर्चुगलमा आउने कैयौँ सहकारी ठग हुनुहुन्छ, कैयौँ मानव तस्करीमा तपाईँको पोल्यान्ड माल्टा ल्याउँछु भनेर ठगेको व्यक्ति हुनुहुन्छ, कैयौँ चाहिँ तपाईँको चाहिँ सर्बिया ल्याउँछु भनेर ठगेको हुनुहुन्छ। तपाईँहरूलाई केस परेर त्यो केस यहाँ आइसक्यो भने र कैयौँ मसँग आइसकेका छन्, तपाईँहरूलाई प्रमाण चाहियो भने म प्रमाणै तपाईँहरूलाई दिन सक्छु। र यहाँका मयुम भन्ने कहाँ हुनुहुन्छ र अझ यो बाउलुङ समाजको अध्यक्षले त तपाईँको चाहिँ एकजना महिलाको नाममा तपाईँको चाहिँ रेस्टुरेन्ट खोलेर कैयौँ कन्ट्याक्ट बेच्नुभएको रहेछ र सोसलमा पैसा तिर्नुभएको रहेछ र उहाँ अहिले ब्ल्याक लिस्टमा पर्नुभएको छ र उहाँ मसँग सहयोग माग्न आउनुभएको छ। मलाई जो कोही पनि आउनुहुन्छ र तपाईँलाई सहयोग चाहिएको छ भने म खुल्ला हृदयका साथ सहयोग गर्छु, तर त्यसमा चाहिँ मलाई प्रमाणसहित आउनुहोस्। तपाईँ मुखको भरमा मैले कसैलाई पनि सहयोग गर्न सक्दिनँ। प्रमाण छ भने म वकिल, पुलिस र यहाँको जिएनआरबाट तपाईँलाई म त्यो चाहिँ तपाईँलाई परेको दुःख र क्षतिलाई म सहयोग गर्न सक्छु। र त्यस्ता दादागिरी देखाउने, तपाईँलाई धम्काउने, तपाईँको कन्ट्रिब्युन्ट्री र तपाईँको सोसललाई कसैले मिसयुज गरेको छ भने त्यो मिसयुज गर्ने व्यक्ति क्रिमिनल हो र सरकारले पूर्ण रूपमा थाहा पाइसकेको छ। र त्यो केस र यहाँको पोर्चुगलको न्युजमा आयो भने तमाम नेपालीहरूलाई अप्ठ्यारो पर्नेछ र त्यो काम गर्ने व्यक्तिहरू सामान्य नभइकन विभिन्न यहाँका नेपालका ठुलै व्यक्तिहरू हुनुहुँदछ, त्यसमा ठुलै व्यक्तिहरूको संलग्नता रहेछ। कुनै एकजना व्यक्तिको नाममा 40,000, 50,000, 30,000 सोसलमा फिनान्समा तिर्न बाँकी र उहाँहरूले कन्ट्याक्ट अरूलाई बेचेर ट्याक्स नतिरिदिएर र आफ्नो फाइदा लिएर अरूलाई ब्ल्याक लिस्टमा पार्ने व्यक्तिलाई अवश्य कारवाही गर्नेछु र सप्रमाणसहित मसित आउनुभयो भने म सहयोग गर्न तयार छु। र नेपालमा हुने भाइहरूले जतिले पनि मलाई प्रमाण पठाउनु भएको छ र अरू भाइहरूले जो डेनमार्कमा हुने एजेन्टले ठगेको उहाँका नाममा पनि तपाईँहरू पुलिस केस गर्नुहोस् र त्यो चाहिँ पुलिस केस मलाई पठाउनुहोस् र त्यसलाई म इङ्ग्लिसमा ट्रान्सलेट गरेर म डेनमार्कमा पठाउने छु र मैले अरू केही गर्न सक्दिनँ। तपाईँले कसरी पैसा दिनुभयो, किन दिनुभयो, त्यो चाहिँ उहाँलाई नेपालै आएपछि नेपाल सरकारबाटै गर्नेछ। र कोही पनि माल्टा, सर्बिया, पोल्यान्ड, पोर्चुगल कोही पनि आउँदै हुनुहुन्छ भने कुनै व्यक्तिलाई पैसा नदिन म विनम्र आग्रह गर्दछु सम्पूर्ण नेपाली दाजुभाइलाई कि कुनै एउटा जेन्युन मेन पावरमा जानुहोस्, त्यो व्यक्ति कस्तो हो, कुन के हो, कसो हो त्यो हेर्नु होला। जुन अहिले पोर्चुगलमा आएर माल्टा ल्याउँछु भनेर ठग्ने व्यक्ति एमालेको कार्यकर्ता हुनुहुँदो रहेछ र उहाँले चाहिँ एमालेका चाहिँ व्यक्तिहरू लाएर नेपालमै तँलाई पिट्छु उठाउँछु भन्ने धम्की दिनुहुन्छ अरे। तपाईँ त्यो धम्की दिँदै गर्दा तपाईँ पोर्चुगलमा हुनुहुन्छ, पोर्चुगलमा केशव बास्तोला छ कि केशव बास्तोलाले तपाईँलाई कि चाह्यो भने त्यो केस, त्यो पेपरलाई पोर्तुगेजमा बनाएर आइएममा भोलि बुझाउन सक्छ। र तपाईँको फेसबुक आइडी पनि मसँग छ, तपाईँको माल्टाको चाहिँ वाट्सएप नम्बर पनि मसँग छ, तपाईँ वाट्सएप चलाउनु भएको छैन। तत्काल तपाईँ ती भाइहरूसँग कन्ट्याक्ट गर्नुहोस्, ती भाइहरूबाट लिएको पैसा या त तिर्नुहोस्, होइन भने त ती भाइहरूलाई धम्काउन छोड्नुहोस्। तपाईँ एमालेको कार्यकर्ता हो भने आजसम्म तपाईँलाई किन पोर्चुगलले पासपोर्ट दिएन? तपाईँ नेपालको एमालेको धम्की दिने यहाँ आएर ती भाइहरूलाई, तपाईँलाई एयरप्लेनमै तपाईँलाई पासपोर्ट दिनुपर्ने, तपाईँलाई माल्टाले तपाईँलाई पासपोर्ट दिनुपर्ने, एमालेको धम्की दिने, तपाईँ यहाँको लेबर हो, लेबर हो। तपाईँ यहाँ टोइलेट सोर्न आउनुभएको धम्की दिने हो भने तपाईँ नेपालै जानुहोस्। एमालेको धम्की दिने हो भने, काङ्ग्रेसको धम्की दिने कहाँ नेपालै जानुहोस्। काङ्ग्रेसका विभिन्न सङ्घ संस्थाका अध्यक्षहरूले रमेश लेखकसित बसेर फोटो हाल्नुभएको छ, जन्मदिनको शुभकामना दिनुभएको छ। तपाईँ के हेर्दै हुनुहुन्छ यहाँ? नेपालै गएर उहाँको पिए भनेर बस्नुहोस्। पोर्चुगलमा हुने जो कोही पनि लेबर हो, लेबर, र ठगेर कन्ट्याक्ट बेचेर अरूको नाममा चाहिँ कम्पनी खोलेर ठगेर खाइराख्नु भएको छ। त्यसको विरुद्धमा म जलन्द उत्रने छु र मलाई पोर्चुगल पुलिसले मलाई सपोर्ट गर्ने नै छ, पोर्चुगलको जिएनआरले मलाई सपोर्ट गर्ने नै छ र पोर्चुगलको सरकारले मलाई सपोर्ट गर्ने नै छ। यस्ता ठगी गुन्डागर्दीको भण्डाफोर मैले गर्नेछु। कहाँ हुनुहुन्छ दिनेश खड्काजी? कहाँ हुनुहुन्छ उमेश खड्काजी? कहाँ हुनुहुन्छ दिपा काफ्लेजी? कहाँ हुनुहुन्छ सूर्य खड्काजी? कहाँ हुनुहुन्छ राशिजी? निक्लनुहोस्। तपाईँहरूले टिकटक बनाउनु भएको थियो भण्डाफोर, अहिले तपाईँहरूकै नाममा मसँग तपाईँहरूले ठगेको प्रमाणपत्र मसँग आएको छ, तपाईँहरूले गरेका भोइस मेसेजहरू मसँग आएको छ। म त्यो लिएर यहाँको सरकारमा जाँदैछु र पोर्चुगलको न्युजमा हाम्रो चाहिँ बाउलुङ समाजको अध्यक्षले ठगी गरेको र बाउलुङ समाजको अध्यक्षले चाहिँ यहाँ एकजना महिलाको नाममा कम्पनी खोलेर कैयौँ कन्ट्याक्टहरू बेचेको र साइन गरेको आफै र दिविधा नतिरेको, सोसल र फिनेन्समा दिविधा नतिरेको पोर्चुगलको न्युजमा जुन दिन आउनेछ त्यो दिन सम्पूर्ण नेपालीको विजेती हुनेछ र बागलुङ जिल्लावासीहरूको पनि विजेती हुनेछ। तपाईँहरू सबैले उहाँलाई चाहिँ छिटोभन्दा छिटो यो समस्या हल गर्नका लागि तपाईँहरूले दबाब दिनुहोस्। जुन दिन पोर्चुगल न्युजमा आउनेछ, पोर्चुगल पुलिसले उहाँलाई साट्नेछ, जिएनआरले साट्नेछ भने उहाँ मात्रै नपरिकन उहाँको सर्कलको सम्पूर्ण पर्नुहुनेछ। यही भन्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। मेरो युट्युब च्यानल हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। तपाईँको सुझाव र सल्लाह मेरो लागि अति आवश्यक छ। मैले फेरि पनि भन्छु, माल्टा, रोमानिया, क्रोएसिया हुने भाइहरूले मलाई पोर्चुगल कहिले खुल्ला भनेर फेरि पनि नसोधिदिनु होला। त्यो सरकारको काम हो, मेरो काम होइन। र तपाईँको चाहिँ पोर्चुगलमा हुने भाइहरूले पनि एम्बेसीको बारेमा मलाई नसोध्नु होला। मैले भनिसकेको छु, राजदूत आउने कन्फर्म छ, तर चाहिँ हाम्रो घाउमा खाटो बसिसकेपछि मात्रै आउने। अहिले तत्काल यहाँ साइबरहरूले यहाँ टिकटकीहरू, कति टिकटकीहरू फ्रान्स गइरहेका छन्, उनीहरूले कसैको पनि पुलिस रिपोर्ट लगेर छाप हानेर ल्याइदिएका छैनन्। भन्न चाहिँ हामी सहयोग गर्छौँ भन्छन्। एकजना दिदीले हिजो फोन गर्नुभयो, 400 युरो खर्च गर्यो अरे एउटा पुलिस रिपोर्टको लागि। भने कोहीले 500 लिएका छन्, कोहीले 600 लिएका छन्। र फ्रान्सको राजदूत र सीता बस्नेतज्यूलाई अख्तियार दुरुपयोग अनुसन्धानमा मैले मुद्दा हाल्दैछु। मैले मुद्दाको लागि मैले पत्राचार गरिसकेको छु। उहाँले पोर्चुगलवासी जनतालाई ठग्नुभएकै छ, दुःख दिनुभएकै छ। त्यसमा पोर्चुगलमा रहने पूर्व एनआरएन अध्यक्ष, तत्कालीन एनआरएन अध्यक्ष, एमालेको कमिटी समिति, तपाईँको माओवादीका जो नेता यहाँ आएर नेतागिरी गर्नुभएको छ नि, तपाईँहरू लेबर हो, लाज मान्नुपर्छ। नेतागिरी गर्ने भने नेपाल जानुहोस्, नेपाल, नेपाल। पोर्चुगलमा तपाईँ लेबर हो, लेबर। म यही भन्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।